तिम्रो मायाले मलाई पिर दियो।
प्रकाश सपुतको विवादमा पर्यो यो गीत पीरलाई लिएर कलाकार दीपक राज गिरी पनि बोलेका छन्। उनले फेसबुकमा स्ट्याटस लेखेर यस गीतको बारेमा यस्तो भनेका छन्। कलाकार दीपक राज गिरीले प्रकाश सपुतको गीत विवादको मौका पारेर केही व्यक्ति कुनै एक पार्टीप्रति खनिनु गलत भएको बताएका छन्। केही मानिसहरू प्रकाश सपुतको पीर गीत विवादपछि मौका यही हो भन्दै माओवादी पार्टीलाई समूह बनाएरै सराप्न थालेको उनले बताएका छन्। मङ्गलबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै दीपकले प्रकाश सपुतको पीर गीत यथार्थसँग नजिक र मन छुने रहेको तर यही मौकामा केही मानिसहरू पूर्वाग्रह राखेर माओवादीमाथि खनिएको उल्लेख गरेका छन्। तर गीत बन्द गर्न दबाब दिनु चाहिँ गलत भएको उनको भनाइ छ। दीपकले नेपालका जुनसुकै राजनीतिक दलमा पनि केही मानिसको रजाई र केही मानिसको बिजोक अवस्था रहेको बताएका छन्। दीपकले लेखेका छन्, पीर गीत असाध्यै राम्रो, मलाई पनि मन छोयो, धेरैलाई छोएको हुनुपर्छ, तर केही मानिस मौका यही हो भनेर माओवादी पार्टीलाई समूह बनाएरै सराप्न थालेको पनि देखे। कुन चाहिँ पार्टीमा केही मानिसको रजाई र केही मानिसको हरि बिजोक छैन? कुन दलका मान्छेले आफ्नो पार्टीमा त्यस्तो अवस्था छैन भनेर ठोक्क गर्न सक्छ? उसैको विचारबाट आएको संविधानमा टेकेर राजनीति पनि गर्ने अनि सत्तो सराप पनि उसैलाई गर्ने हो। गीत बन्द गर्न दबाब चाहिँ दिनु गलत हो। के लाग्छ हजुरहरूलाई, दीपक राज गिरीको कुरालाई कसरी लिनुहुन्छ? प्रतिक्रिया दिनुहोला। यस गीतको बारेमा कुरा गर्नु पर्दाखेरि यसमा शब्द सङ्गीत रहेको छ प्रकाश सपुतको भने यसमा स्वर प्रकाश सपुत र सम्झना भण्डारीको रहेको छ। यस गीतलाई सङ्गीत संयोजन, एरेन्ज, ब्याकग्राउन्ड म्युजिकहरू, मिक्सिङ, मास्टरिङ सबै श्यामसुन्दर रसाइलीले गर्नुभएको छ। साथै यसमा फ्लुट बजाउने काम चाहिँ रत्न विकले गर्नुभएको छ भने सारङ्गी हेमन्त कान्छा रसाइलीले सारङ्गी बजाउनु भएको छ। रेकर्डिस्टहरूमा डिबी लोहनी र किरण विकले यसलाई गीतलाई रेकर्ड गर्ने काम गर्नुभएको छ भने भिडियो कुरा गर्नुपर्दा स्टोरी अनि डाइरेक्सन सबै प्रकाश सपुतकै रहेको छ। असिस्टेन्ट डाइरेक्सनमा सुनिल विकले असिस्टेन्ट डाइरेक्सन गर्नुभएको छ भने क्रिएटिभ डाइरेक्सन चाहिँ यहाँनिर देवेन्द्र बब्लुले गर्नुभएको छ। अनि यो कास्टिङ डाइरेक्सन भनेर विशाल घिमिरेले गर्नुभएको छ भने यसमा आर्टिस्ट चाहिँ प्रकाश सपुत, सुरक्षा पन्त, लोकेन्द्र लेखक अनि केशु पुन, पुष्पा अवस्थी, विशाल घिमिरे आदि रहनुभएको छ भने यसमा बाल कलाकार हुनुहुन्छ प्रविष्टि विक। हजुरहरू कतिले हेर्नुभएको छ या हेर्नुभएको छैन? हेर्नुभएको छैन भने एकचोटि पीर गीतलाई हेर्नुहोस्, भिडियो हेर्नुहोस्, गीत सुन्नुहोस् र कमेन्ट पनि छोड्नुहोला कस्तो लाग्यो गीत।
देश भन्नु त के रहेछ र, चार किल्लाको माटो, त्यही माटो नि उनकै मात्र।